विद्यार्थी भाइ बहिनीहरू, पुनः म तपाईहरुलाई अर्को कक्षामा कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरूको लागि यहाँकै पाठ्यपुस्तकमा आधारित पाठ 1 जन्मभूमिकै बाँकी अंश लिएर उपस्थित भएको छु। हामीले योभन्दा अघिल्लो कक्षामा तपाईहरुलाई अनुच्छेद 4 सम्मका घटनालाई मैले सस्वर वाचन गरेर प्रस्तुत गरेको थिएँ र केही अप्ठ्यारा शब्दहरूलाई गाह्रा शब्दहरूको अर्थ पनि मैले लेखिदिएको थिएँ र शब्द उच्चारण गर्ने तरिका पनि सिकाएको थिएँ। त्यसको अलावा अब आज म अनुच्छेद 5बाट यहाँहरूलाई फेरि अगाडि बढाउने जमर्को गर्छु। यहाँहरू तयारी अवस्थामा रहनुहोस् कि यहाँले सुरुदेखि अन्त्यसम्म रहिदिनु भयो भने पक्कै पनि हामीले दिन खोजेका कुरा, पाठले यहाँलाई दिन खोजेको उद्देश्य, पाठबाट पुरा हुनुपर्ने कुरा सम्पूर्ण यसमा हामीले प्राप्त गर्नेछौँ। त कक्षा सञ्चालन हुने बेलासम्म कोही नजानुहोला। ल, अब हामी कक्षा 10 का विद्यार्थी भाइ बहिनीहरू, पाँचौँ अनुच्छेदभन्दा पछाडिको कुरा, लक्ष्मण र विभीषणले बिहानीको नित्य कर्म सक्दा पनि रात अझै बाँकी थियो। विभीषणले लक्ष्मणसँग केही बेर एकान्तमा बसेर कुराकानी गर्ने चाहना व्यक्त गरे। उनीहरू केही पर गए र एउटा रुखको फेदमा बसेर कुराकानी गर्न लागे। विभीषणले कुराकानी सुरु गरे। लक्ष्मण र विभीषण दुवैजना उठेर नित्य कर्मको लागि बिहान गएका थिए। लक्ष्मण भनेका रामचन्द्रका भाइ हुन्, विभीषण भनेका रावणका भाइ हुन्। त दुईटा सँगै छन्, त उनीहरू सँगै नित्य कर्मको लागि पनि बिहान उठेर गए। त जब नित्य कर्म भनेको बिहान उनीहरूको मुख धुने काम, नुहाउने धुने स्नान गर्नेदेखि लिएर सारा काम के के थियो त्यो सम्पूर्ण कामहरू सक्दा पनि उज्यालो भएन। त विभीषणले एउटा कुरा व्यक्त गरे, उनलाई लाग्यो कि म तपाईसँग एकान्तमा बसेर केही कुराहरू भन्न चाहन्छु। यो कुरा विभीषणले लक्ष्मणलाई व्यक्त गरिसकेपछि लक्ष्मणले पनि हुन्छ भन्ने स्वीकारोक्ति दिए र स्वीकार गरे। दुवैजना अलिकति पर गए, एउटा रुख थियो, रुखको फेदमा बसे र दुवैजनाले कुराकानी गर्न थाले। र पहिला कुरो कसबाट सुरु भयो त भन्दा विभीषणबाट सुरु भयो। त विद्यार्थी भाइ बहिनीहरू, शत्रु पक्षको भाइ विभीषण र अर्को विभीषणको फेरि शत्रु पक्षको रामचन्द्रको भाइ लक्ष्मणको बीचमा कुराकानी भएको छ। तर त्यो दुईटा शत्रु थिएनन् है, किन भन्दा विभीषणले त रामचन्द्रलाई अथवा लक्ष्मणलाई पुरै सहयोग गरेका थिए, शत्रु त रावण भएका थिए विभीषणका लागि। तर हामीले भन्दा के हुने भने शत्रु पक्षका भाइ भनेको त रावणका भाइ भन्न खोज्या, रावण त शत्रु नै हो त। त्यो खालको कुराकानी सुरुवात भयो। त के भएछ कुराकानी, एकछिन हामीले तल्लो अनुच्छेद अथवा छैटौँ अनुच्छेदबाट के रहेछ त्यो कुरा प्राप्त गर्ने कोसिस गरौँ है त। हेर्नुहोस् लक्ष्मणजी, मैले दाइ रावणलाई धेरै सम्झाएँ, सीतालाई अपहरण गरेर तपाईँले गल्ती गर्नुभयो, अब उहाँसँग माफी माग्नुहोस् र सीताजीलाई फिर्ता गर्नुहोस् भने दाइले मान्नु भएन, उल्टै मलाई कुलद्रोही भन्नुभयो। आखिर लडाइँ हुने नै भयो। मैले पनि कुनै एउटा पक्षमा लाग्नै पर्ने भयो। सत्य र न्यायको पक्षपाती भएकाले मैले आफ्नै दाइ भएर पनि रावणको पक्ष लिइनँ, रामको पक्षमा रहेँ। जुन कुरा तपाईँलाई थाहा छँदैछ, युद्धमा तपाईँहरूले जित्नुभयो, म पनि तपाईँहरूकै पक्षमा रहेकाले यसमा म पनि खुसी हुनुपर्ने हो। तर आफ्नै दाजुहरू, भतिजाहरू, थुप्रै आफन्तहरू मारिएका छन्, यस्तोमा म कसरी खुसी हुन सक्छु? त्यही भएर आज रातभर निद्रा लागेन। विभीषणले लामो सुस्केर हाल्दै भने।
द्रोही, आफ्नो वंशको कुभलो गर्ने, यसलाई भन्छ कुलद्रोही भनेको आफ्नै वंशको कुभलो गर्ने। पक्षपाती, कसैको पक्षमा लाग्ने। त विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले यो छैटौँ अनुच्छेदबाट बुझ्नुपर्ने कुरा के हो त भन्दा विभीषणले लक्ष्मणसँग भनेका कुरा के रहेछ। मेरा दाजु रावण हुन्, तर रावणलाई मैले धेरै सम्झाएको हुँ, दाजु हामीले यस्ता गल्ती नगरौँ, सीतालाई अपहरण गर्नु भनेको ठुलो गल्ती हो, भुल हो। त्यसैले अर्काकी पत्नी अपहरण गरेर हामीले हाम्रो इज्जत जोगाउन सक्दैनौँ, हाम्रो वंशले, हाम्रो इज्जतले, हाम्रो कुलले त्यो भन्दा पनि भन्दैन। तर विचार गर्नुहोस् कि यदि कुलको भलो गर्ने हो भने, हामी आफ्नो इज्जतमा रहने हो भने सीतालाई मुक्त गरिदिउँ। यस्ता थुप्रै कुराहरू मैले व्यक्त गरेर सम्झाउने काम पनि हो। तर यहाँनिर दाजु रावणले यो कुरालाई एउटा कानले सुन्नुभयो, अर्को कानले उडाइदिनु भयो। उल्टै मलाई के भन्नुभयो भने त कुलद्रोही होस्, कुलको कुभलो चाहने व्यक्ति होस् भनेर उल्टै मलाई चाहिँ आक्षेप लगाउने काम गर्नु। ए बाबा, मैले त अर्काकी पत्नी अपहरण नगरौँ, मुक्त गरिदेऊ पो भने हो, त्योभन्दा म चाहिँ कुलद्रोही हुन्छु भने यो त राम्रो कुरो भएन। उनको मनमा लाग्यो। आखिर यो कुराले के गरायो, युद्ध हुने कुरा लगभग लगभग निश्चित जस्तै, लगभग लगभग निश्चित जस्तै कि अब यो भइसके पछाडि विभीषण आफू पनि त कसैको पक्षमा लाग्नै पर्ने थियो त्यति बेला। त त्यति बेला कसैको पक्षमा लाग्नै पर्ने हो भने कसको पक्षमा लाग्ने? अब विभीषणलाई तनाव परेको थियो। त उनी अन्ततगत जो न्यायको लागि लडिरहेको छ उसको पक्षमा लाग्नुपर्ने हुन्छ। अन्याय गर्नेहरूका पक्षमा लागेर मैले कसैलाई सहयोग र समर्थन गर्नुपर्ने पर्छ भन्ने छैन। त्यसैले म अन्याय गर्नेका पक्षमा होइन, न्याय गर्नेका पक्षमा लाग्छु। त न्याय गर्ने को हो त भन्दा अहिलेको युद्ध भनेको, लडाइँ भनेको, सत्यको लडाइँ भनेको रामले लडिरहेका छन्। रामचन्द्रको पक्षमा लागियो भने सत्यको पक्षको लडाइँ हुन्छ। तर यदि रामको पक्षमा लागिएन, आफ्नो दाजु रावणको पक्षमा लागियो भने त्यो भनेको असत्यको पक्षको लडाइँ हुन्छ। त्यसैले जेसुकै होस् म रामकै पक्षबाट लड्नुपर्छ भन्ने कुरा उनले महसुस गरे र त्यसैको पक्षमा उनी लागेको कुरा लक्ष्मणलाई पनि थाहा छ। त आज लक्ष्मण त जसरी खुसी थिए छन् नि, त्यही किसिमबाट खुसीको हुनुपर्थ्यो, विभीषण पनि हुनुपर्थ्यो। तर विभीषण खुसी हुन सकिरहेका छैन। दुईटा कुरा यहाँनिर थाहा पाउनुपर्ने हो कि विभीषण किन खुसी हुन सकेनन् त भन्दा पहिलो कुरो विभीषणले पहिले नै दाजुलाई, दाजु हामीले कसैलाई अपहरण गरेका छैन, गर्ने होइन, अपहरण मुक्त गरिदिनुपर्छ भन्ने कुरा सम्झाउँदाखेरि दाजुले कुलद्रोही भने र त्यसकै कारणबाट रामका पक्षमा जानुपर्ने हो, सत्यको पक्षमा उभिनुपर्ने हो। त अर्को कुरो के छ भने आफ्नो दाजुहरूको विपक्षमा लागेर आफ्ना दाजुका शत्रुका पक्षबाट युद्ध उनले गर्नु परेको अवस्था छ। यो अवस्थामा विभीषण खुसी हुने कि दुखी हुने तपाईहरूले यसको मूल्याङ्कन गर्न सक्नुहुन्छ। त तपाईँ भन्नुहोस्, अब विभीषण खुसी हुँदा ठिक कि दुखी हुँदा ठिक?
सरसर्ती हेर्दा त उनले जे चाहेका थिए त्यही भयो, त्यसैले खुसी हुनुपर्थ्यो। तर विचार गर्नुहोस् त, आखिर मरिने व्यक्ति, मारिने व्यक्ति को थिए होला? मर्ने व्यक्ति को थिए होला? मार्ने व्यक्ति अथवा मर्ने व्यक्ति भनेका, मारिने व्यक्तिहरू भनेका आफन्त थिए, दाजु थिए, भतिजाहरू थिए, आफन्तहरू थिए, इष्टमित्रहरू थिए, आफ्ना नातेदारहरू थिए। आखिर उनीहरूको चाहिँ अन्त्य भयो नि त। त्यो सारा आफन्तहरूलाई अन्त्य गरेर, नाश गरेर कसको मन खुसी हुन्छ त्यो बेलामा तपाईँ आफै भन्नुहोस्। त्यसैले उनी दुखी पनि यो मानेमा छ। दाजुले कि पहिले मानिदिएको भए हुन्थ्यो, हो त नि तैँले ठिक भनिस् भाइ, भो अर्काकी पत्नीलाई के मैले अपहरण गरिराख्ने, मुक्त गरिदिन्छु भनेर गरिदिएको भए पनि हुन्थ्यो। के युद्ध नभएको भए पनि हुन्थ्यो, के युद्ध नै भए पनि दाजुकै पक्षमा लागेर दमदारसँग लड्न पाएको भए पनि हुन्थ्यो। कुनै पनि कुरा विभीषणका पक्षमा आएनन्। त्यसैले गर्दा उनी दुखी देखिन्छन् र रातभर उनले आफूलाई निद्रा नपरेको कुरा लक्ष्मणसँग व्यक्त गर्छन्। हेर्नुहोस्, विभीषणजी जस्तो कर्म गर्यो त्यस्तै फल भोग्ने हो। तपाईँका दाई रावण यस युगकै वीर हुन्, वैज्ञानिक पनि हुन्। उनले आफ्नो देशमा यति धेरै विकास पनि गरेका रहेछन्। के गर्ने, उनमा संसारमा मभन्दा ठुलो कोही छैन भन्ने घमण्ड भयो, लोभ लालच बढ्यो, सीताजीलाई अपहरण गरे। त्यसको परिणामस्वरूप आज उनको सारा वैभव, शक्ति र जीवन समेत समाप्त भयो। लक्ष्मण वैभव, सम्पत्ति, सुख सम्पत्ति, वैभव सम्पत्ति, सुख सम्पत्ति। त हामीले बुझ्नुपर्ने कुरा, यो युगमा अथवा त्यो राम र रावणको जुन युग थियो त्यो बेलामा, त्यो समयमा संसारमै उनी जतिको शक्तिशाली अथवा धन सम्पत्ति भएको व्यक्ति सायद कोही थिएन। त्यसैले देशको विकास पनि यति राम्रोसँग गरेका रहेछन्। उनी वैज्ञानिक पनि हुन्, वीर पनि हुन्, बहादुर शक्तिशाली पनि थिए। उनीसँग सम्पूर्ण कुराहरू थिए, बुद्धि थियो, ज्ञान थियो, विज्ञान जानेका थिए र उनमा शक्ति र वीरता थियो। यी सबै कुराहरू हुँदाहुँदै पनि आज उनी अन्त्य भएका छन्। मात्र त्यो अन्त्य हुनुको पछाडि के हो? घमण्ड हो। त विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू भन्नुहोस् त, अब घमण्डले के गराउँदो रहेछ मान्छेलाई? घमण्डले मान्छेलाई उसँग भएको सारा चिज खोसेर उसको जीवन लीला समेत समाप्त पारिँदो रहेछ। उसित भएका सारा चिज त खोज्छ खोज्छ, लैदियो, सबै लैदिने हो। त त्यो मात्रै होइन, उसले आफ्नो त्यो कुरालाई मात्रै होइन कि आफ्नो जीवन लीला पनि समाप्त हुँदो रहेछ। जसरी रावण वीर थियो, वैज्ञानिक थियो, विद्वान थियो, सारा चिज थियो, त उसले मलाई कसले के गर्न सक्छ, मभन्दा ठुलो को हो र, मलाई कसैले के गर्न सक्दैन, यस्ता यस्ता कुराबाट ऊ चाहिँ भित्र त्यस्ता अन्तर्मनबाट त्यस्तो चाहिँ नि एउटा के भन्छ, इभिल भन्छ नि इङ्ग्लिसमा, इभिल, त्यस्तो दिमागबाट, राक्षसी दिमागबाट ग्रसित थियो, जसले गर्दा त्यो राक्षसी दिमागकै कारणले गर्दा आज उसँग न सम्पत्ति छ, न सुख छ, न कोही छ, न आफन्त छ, न कुनै छ यो संसारमा, त अन्त्य भयो। त विद्यार्थी भाइ बहिनीहरू, अब बुझ्नुहोस्, तपाईँ पनि जीवनमा घमण्ड नगर्नु। कसैले घमण्ड गर्छ भने उसलाई तर्क राख्नुहोला, घमण्ड जीवनको अन्त्य गराउने तत्त्व हो भन्ने कुरा चाहिँ नि बुझ्नुहोला। बुढापाकाले भन्ने गर्छन्, आफूभन्दा ठुलासँग कहिलेकाहीँ कुरा बुझ्नुहोला, ती कसैको रिस राग नगर्नु, देखासेखी गर्नु। अर्काले के गर्यो भनेर रिस गर्ने होइन, उसले के गरेको छ भनेर त्यसबाट सिकेर आफूले झन् राम्रो गर्न कोसिस गर्ने। त अर्काले राम्रो काम गर्यो भने रिसाएर उसँग चाहिँ नि यता त्यता चल्ने, यता त्यता बोल्ने, उसको बारेमा कुरा काट्ने, उसको बारेमा नचाहिँदो भन्दै जाने, नकारात्मक टिका टिप्पणीहरू गर्ने, काम तपाईले गर्नु हुँदैन। यदि गर्नुभयो भने तपाईको पनि अन्त्य पक्का छ, त्यो विषयमा बुझ्नुपर्ने हुन्छ। त म अर्को अनुच्छेदमा जान्छु। आठौं अनुच्छेदमा छ, लक्ष्मणका कुरा सुनेर विभीषणले भने, हो तपाईले भनेको ठिक हो, अहंकारले मानिसलाई समाप्त गर्दो रहेछ। अहंकारकै कारण दाई रावणको यो हालत भयो। विभीषण सुक्क सुक्क गर्दै रुन थाले। वास्तविक कुरो तपाईले भनेको साँचो हो। मान्छेले अहंकार गर्नु हुँदैन। यदि अहंकार गरियो भने, यदि मान्छेले घमण्ड गरियो भने त्यसले अन्त्य गर्छ। मेरो दाजुको अन्त्यको कारण पनि अरू केही होइन, त्यो मेरो दाजुको अन्त्यको एउटै कारण के हो भने अहंकार यो घमण्ड नै हो। त्यसैले यो घमण्डबाट मान्छे मुक्त हुन जान्नुपर्दछ। त्यसैले आज दाजुको जुन हालत भयो, हाम्रो परिवारजनको जे हालत भयो, हाम्रा आफन्तजनको जे हालत भयो, त्यो हुनुको पछाडि एउटै कारण छ, अहंकार। तपाईले भनेको एकदमै ठिक हो भनेर सुक्क सुक्क गरेर विभीषण रुन थाले। हेर्नुहोस् त, हिजो आफ्ना दाजुका पक्षमा नलागेर दाजुको विपक्षमा लागेर युद्धका मर्चामा खटिने व्यक्ति विभीषण आज दाजुको मृत्यु र आफन्तजनको जुन निधन छ, त्यो निधनले गर्दा उनी रोएका छन्। त रोएका मात्र छैनन्, उनलाई पीडा छ भित्र। कारण के थियो भने यदि अहंकार नगरिदिएको भए, घमण्ड नगरिदिएको भए आज यो घटना घट्ने थिएन। घमण्ड भन्ने चिजलाई सधैँ चाहिँ हामीले अँठ्याउनुपर्छ, सधैँ त्यसलाई हामीले आफूले च्यापेर राख्नुपर्छ भन्ने कुरा नबुझ्ने सबभन्दा ठुलो दुर्भाग्य हो भन्ने कुरा यहाँबाट प्रस्तुत गर्न खोजिएको छ। त म नवौं अनुच्छेदमा जान्छु। विद्यार्थी भाइ बहिनीहरू, पुस्तक हेर्नुहोस् है तपाईँ। लक्ष्मणले विभीषणलाई सम्झाउँदै भने, जे नहुनु पर्थ्यो भयो, अब पीर गरेर के गर्नु, अब लङ्काको राज्य तपाईले नै सम्हाल्नुपर्छ। जे नहुनु पर्थ्यो त्यो भइगयो, अब पछुताएर ती मरेका मान्छे बेहुलिएर आउँदैन, अब रोएर ती मृत्युमा वरण गरिसकेका जति पनि आफन्तजन दाजुहरू भतिजाहरू छन् ती सबै फिर्ता भएर आउने होइन, ती त गइसके, त अब पछुताउने होइन। अब बरु अगाडि दिन कसरी जाने, अब यो राज्य सम्हाल्ने कसरी, यो प्रति सोच राख्नुपर्छ। त्यसैले यो राज्यको राजा तपाईँ भएर अब राज्य सम्हाल्ने कामतिर तपाईँको ध्यान जानुपर्छ भन्ने कुरा लक्ष्मणले विभीषणलाई लाग्दछ। त दशौं अनुच्छेद हेर्नुहोस् भाइ बहिनीहरू, अब के छ त कुरा। लक्ष्मण अरू केही भन्न खोज्दै थिए, विभीषण अलि उत्तेजित भएर बिचैमा बोले, अह, म यो राज्यको शासन गर्न योग्य छैन, म लङ्काको राजा हुन्न। राजा हुनको लागि पराई गुहारेर आफ्नै दाजु भतिजा र आफन्तहरूलाई मारेको भन्ने कलङ्क ममा बोक्न चाहन्न। म राज्यको हक अब तपाईँहरू, यो राज्यको हक अब तपाईँहरूको हो, तपाईँहरूले जितेको राज्य तपाईँहरूले नै चलाउनुहोस्, म यो सहयोग गरौँला। लक्ष्मणले त्यति मात्र के भनेका थिए, विभीषण अलिकति उत्तेजित भए, सुक्क सुक्क हुँदा भएका आँसुलाई पनि पुछे अनि अलि टाठो जस्तो भए, यस्तो कुरा के गर्नु तपाईँ, अब म यो राज्यको राज्य हुने लायकको मान्छे भएँ, मलाई यहाँका जनताले के भन्छन् तपाईँ भन्नुहोस् त। आफू राजा बन्नको निम्ति पराई मान्छेलाई गुहारेर लिएर आएर आफ्नै दाजुभाइ भतिजाहरूलाई मारेर आफू राजा भयो भनेर मलाई चाहिँ नि जुन खालको आरोप आउँछ, आक्षेप आउँछ, के त्यो उचित होला? तपाईँहरू भन्नुहोस् त, त कदापि हुन सक्दैन। त अब म राजा भएर बस्ने कुरा त बिल्कुलै सुहाउँदा पनि सुहाउँदैन। त मलाई यहाँका जनताले, यहाँका मानिसहरूले सारा नै मलाई चाहिँ नि थुक्क भन्छन्, आफ्नो दाइलाई अन्त्य गरेर राजा बन्नको निम्ति यसले यस्तो काम गरेको रहेछ भन्ने कुराहरू यिनीहरू भन्न सक्छन्। त्यसैले गर्दाखेरि मैले यो काम गर्नु उचित छैन, म हुन्न। बरु अब यहाँको राजा म होइन, तपाईँहरू यहाँको राजा हुनुपर्छ। यो राज्य तपाईँहरूले चलाउने हो, यहाँको राजा तपाईँ हुने हो अथवा राम हुने हो। जसले राज्य जित्यो उसले नै अधिकार प्राप्त गर्छ। जुन राज्यमाथि जसको विजय प्राप्त छ उसले राज्य चलाउनुपर्छ। त्यसैले गर्दाखेरि हामी के बुझ्नुपर्छ भने विद्यार्थी भाइ बहिनीहरू, युद्ध जितेको राम लक्ष्मणले हो त युद्धको नियम अनुसार राजा राम लक्ष्मणमध्ये एउटा हुनु नै पर्ने हो, तर ती हुन्छन् कि हुन्नन् भन्ने घटना पछाडि हामी पाउँछौँ। तर अहिले विभीषणले म राजा हुन्न, म त राजा भएँ भने मलाई दुनियाँले यो मान्छे बेठिक रहेछ भन्ने कुरा गर्छन् भन्ने कुरा यहाँ प्रस्तुत गर्न खोजिएको छ। त अर्को अनुच्छेदमा म जान्छु, 11औं अनुच्छेद। विभीषणलाई सम्झाउँदै लक्ष्मणले भने, ठुला दाई रामचन्द्र कहिले फर्कनुहुन्छ भनेर माइला दाई भरत प्रतीक्षामा हुनुहुन्छ। जति सक्दो चाँडो रामलाई राजा बनाउने अयोध्यावासीको चाहना छ। फेरि उहाँमा राजकाज र सुख शैलप्रति त्यस्तो मोह पनि देख्दिन। भोलि जनताले कर गरे भने अयोध्याका राजा हुनुहोला, तर लङ्कामा राजा गरेर राज गरेर बस्नुहोला भन्ने लाग्दैन। त्यसैले रावणको सबैभन्दा नजिकको उत्तराधिकारी तपाईँ नै अब लङ्काको राजा हुनुपर्दछ। यहाँ मेरा विद्यार्थी भाइ बहिनी, लक्ष्मणले विभीषणलाई फेरि सम्झाउन थाल्छ, ठुला दाजी रामचन्द्र फर्केर आएर यो राज्य कहिले चलाउनु होला भनेर उहाँ माइला दाई भरत चाहिँ कुरेर बस्नु भएको छ। अयोध्यावासीको चाहना पनि के छ भने राम आइदिएर रामले राज्य सञ्चालन गरिदिए हुन्थ्यो भन्ने अयोध्यावासीको चाहना पनि छ। फेरि अर्कोतर्फ हाम्रो दाजु रामचन्द्रलाई राज्यको सुख भोग गर्न, राज्यसँग चाहिने त्यो सुख शैल लिन, यो खालको कुनै कुरामा चाहिँ उहाँको मन छैन, इच्छा छैन। जनताले कर गरे भने राजा हुनु होला त्यति बेला अयोध्यामा गएर, तर उहाँ आफैले म राजा हुन्छु भनेर उहाँले चाहिँ नि भन्नेवाला पनि हुनुहुन्न, राजा बन्नको निम्ति चाहना राख्नेवाला पनि हुनुहुन्न। त चाहना राख्ने हो भने त राजा हुनुहुन्थ्यो होला। त्यसैले रामसँग म राजा हुन्छु भन्ने चाहना छैन। जनताले कर गरे भने अयोध्यामा गएर उहाँ राजा हुनुहोला, त्यो छुट्टै कारण हुन सक्छ। त्यसैले अब यी कुराहरू तपाईँले नसोध्नुहोस् विभीषणजी। विभीषणजी तपाईँले के नसोध्नुहोस् भने अब रावणको मृत्यु भइसके पछाडि अथवा लङ्काको राजाको मृत्यु भइसके पछाडि त्यसको सबैभन्दा नजिकको उत्तराधिकारी, उत्तराधिकारी भनेको आफन्त, आफ्नो मान्छे भने हो, हक लाग्ने मान्छे, आफ्नो हक लाग्ने मान्छे भनेको हो। त त्यो हक लाग्ने मान्छे को हो त भन्दा तपाईँ हो। त्यसैले तपाईँले नै अब राज्य सञ्चालन गर्नुपर्छ, यो राज्यको जिम्मा लिनुपर्छ, राज्य चलाउनुपर्छ। यो कुरा चाहिँ नि विभीषणलाई सम्झाउने काम लक्ष्मणले गर्दछ। त विद्यार्थी भाइ बहिनीहरू, मैले 11औं अनुच्छेदसम्म यहाँहरूलाई यो कुरा व्यक्त गरेँ, जुन कुरा यहाँहरूले देख्नुभयो, सुन्नुभयो र बुझ्नुभयो। अब म 12औं अनुच्छेदको बारेमा थोरै तपाईँलाई पढेर सुनाउँछु र यसलाई पनि यहाँहरूले ग्रहण गर्नुहोस्। फेरि विभीषणले भने, लडाइँमा जितको भूभाग स्वतः विजेताको हुन्छ, जितेको भूभाग स्वतः विजेताको हुन्छ। त्यसैले अब लङ्काको अधिपति हुने हक पनि रामचन्द्रकै हो। अयोध्यामा भरत राजा छँदैछ, त्यसैले आफ्नो जितेको राज्यमा राजा हुनु रामचन्द्रका लागि स्वाभाविक हुन्छ। यदि रामचन्द्रले मान्नु भएन भने, उहाँ अयोध्या जानु नै भयो भने तपाईँ लङ्काको राजा हुनुपर्छ। इन्द्रजित जस्ता वीरलाई परास्त गर्नुभएकोले तपाईँलाई त्यो हक पनि छ। सुन्नुभयो त? अब युद्धको नियमले के भन्छ भने जसले त्यो राज्यको विजय प्राप्त गर्छ त्यो राज्यको राजा त्यही हुन्छ। अयोध्यामा भरत राजा छँदैछन्, रामचन्द्र यहाँको राजा, भरत उहाँको राजा, कति राम्रो भयो, कति राम्रोसँग मिल्यो त्यो गर्छ। यदि कथम कदाचित कुनै पनि हालतले रामले म हुँदै हुन्न, म राजा हुन्न यहाँको भनेर भन्नुभयो भने ठिक छ, रामचन्द्र अयोध्या जानुहोला, त तपाईँले यो राज्यको राजा तपाईँले चलाउनु पर्ने हुन्छ, राज्य तपाईँले चलाउनु पर्ने हुन्छ, राज्यको अधिकार तपाईँले लिएर राज्य सञ्चालन गर्नुपर्छ भनेर विभीषणले लक्ष्मणसँग कुरा राख्दछ। विद्यार्थी भाइ बहिनीहरू, मैले 12औं अनुच्छेद, 5औं अनुच्छेददेखि 12औं अनुच्छेदको क्लासलाई यहाँ राखेँ। बिचमा एउटा प्रश्न तपाईँलाई दिन्छु, गृह कार्य।
विद्यार्थी भाइ बहिनीहरू, पाँचौँ अनुच्छेददेखि 12औँ अनुच्छेदसम्म लक्ष्मण र विभीषण बीच भएको कुराकानी लेख्नुहोस्। यो भोलिको कक्षामा यहाँहरूले यसलाई लेखेर लिएर आउनुहोला। आज भने मैले तपाईँको यो क्लासबाट छुट्टिने अनुमति चाहन्छु। बाँकी दिन शुभ रहोस्। धन्यवाद।